जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
नमस्कार, विकासा टिभीमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। विकासा टिभीमा मैले अघिल्लो हप्ता एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो के थियो भने चितवनका दुईजना दिदी र भाइको जुन कथा थियो, उहाँहरूको बिहान उज्यालो भएदेखि बेलुका सुत्ने बेलासम्मको एउटा होल डिटेल चाहिँ मैले एउटा भिडियो बनाएर यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। रन्जिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी अहिले लुबुमा छौँ पहिलो सहयोग लिनका लागि, होइन?
हजुर,
जस्तो टोटल घर बनाउनका लागि चाहिँ कति खर्च गर्नुभयो अहिलेसम्म तपाईँले?
अहिलेसम्म चाहिँ हाम्रो 11 लाख जति खर्च भइसकेको छ।
हजुर,
अब चाहिँ अझै खर्च बाँकी नै छ, किनभने त्यो घर अझै बनाउनु नै छ, फेन्सिङ भएको छैन। अहिलेसम्म चाहिँ हाम्रो 11 लाख रुपियाँ पैसा खर्च भइसकेको छ।
जस्तो अब टेन्टेटिभ उहाँहरूलाई सेटल गर्नलाई, एउटा घर बनाएर सबै सेटल गर्नलाई चाहिँ कति जति पैसा लाग्छ होला?
हाम्रो अब अझै लाग्छ होला 6-7 लाख चाहिँ हाम्रो अझै खर्च छ, किनभने टोयलेट पनि त्यहाँ बनाएको छैनौँ होइन, अझै त्यहाँ झ्याल ढोकाहरू छ, प्लास्टरहरूको काम बाँकी छ, धाराहरू फेन्सिङ गर्नु छ। अनि र घर बनाइसकेपछि पनि त्यहाँभित्र अब फर्निचरको सामानहरू, बेडहरू, अब त्यस्तो कुराहरूलाई छ अझै बाँकी। हाम्रो लाग्छ 6-7 लाख रुपियाँ अझै खर्च चाहिँ।
भनेपछि अब हामी टोटल यो जुन हाम्रो अभियान छ यसबाट हामी कति पैसा उठाउँछौँ र उहाँहरूलाई डोनेट गर्छौँ?
हजुर, हामी त्यही 6देखि 7 लाख रुपियाँ पैसासम्म उठाउँछौँ। त्यसपछि हामी त्यति पैसा उठिसकेपछि हामी क्लोज गर्छौँ उठाउनको लागि।
ओके, भनेको कति, 6 उठाउने कि 7 उठाउने?
हजुर, त्यही 6-7 7 जति उठाउनै पर्छ।
यो 7 लाख रुपियाँ चाहिँ अब हामी यो अभियानबाट उठाउँछौँ र 7 लाख उठाइसकेपछि चाहिँ हामी उहाँको लागि कुनै पनि पैसा उठाउँदैनौँ, किनभने त्यो घर नै भाडामा जान्छ र उहाँलाई लाइफलाई इजी हुन्छ है।
हजुर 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 हजुर, उठाउँदैनौँ। हजुर हजुर हो। हजुर हजुर
र आज चाहिँ हामीसँग पहिलो सहयोगी हुनुहुन्छ, उहाँकै घरको छतमा छौँ हामी।
हजुर हजुर।
उहाँलाई तपाईँ बोलाउनु न।
ए बुवा नमस्ते।
नमस्ते।
हाम्रो पहिलो सहयोगी बुवा हुनुहुन्छ गोविन्द गोविन्दमान राजथरी हुनुहुन्छ।
गोविन्दमान राजथला। राजथला।
हजुर,
बुवाले चाहिँ युट्युबमा हाम्रो भिडियो हेरेपछि मलाई चाहिँ बुवाले फोन गरेर बोलाउनु भयो। अहिले चाहिँ म बुवाको घरमै आएको छु।
ए बुवा, हजुरलाई भिडियो कस्तो लाग्यो?
भिडियो त एकदम मार्मिक छ, मार्मिक छ।
हजुर, के कुराले तपाईँलाई उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने फिल?
अब उहाँको भिडियो हेरेँ मैले, उहाँ चाहिँ नि अब जङ्गलमा गएर अब दिदी र भाइ खुट्टा हिँडेर दाउरा, सुकेको दाउरा खोज्ने, अनि बन्चराले चाहिँ बोक्राहरू काट्ने गाह्रो काम, यस्तो 60-65 वर्षको उमेरमा त्यो हेर्दाखेरि साह्रै गाह्रो दुःखदायी जीवन, पीडा जीवन मलाई अनुभव भयो।
हजुर, हजुर,
उमेरमा चाहिँ यसरी दुःख गरेर दाउरा भारी बोकेर अनि त्यहाँबाट भारी भारी कसकास गरेर बोकेर हिँडेर फेरि बजारमा गएर त्यो दाउरा बेचेर त्यसबाट आएको पैसाबाट चामल किनेर खानेकुरा किनेर त्यो दुःख गरेर खाएको देख्दाखेरि मलाई कता कता ज्यादै नै पीडा महसुस भयो।
यस्तो कतिजनाले चाहिँ यो पत्रकारले सबै चिज खिचेको मात्रै छ, के अरे बरु काममा सघाइदिएको भए हुन्थ्यो यो भिडियो खिच्नुभन्दा भनेर पनि मलाई धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ भिडियोमा।
ए
जस त्यो सबै चिज उहाँहरूको दैनिकी हेर्दा चाहिँ हजुरलाई चित्त दुख्यो, माया लागेर आयो।
माया लाग्यो हजुर।
अब उमेरको हिसाबले पनि तपाईँ आफ्नै आफ्नै हजुर, हजुरलाई त्यो माया लाग्यो, त्यो कुराले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने खालको भावना हजुरले आयो है।
आफ्नै आफ्नै उमेरको भयो, सहयोग गर्नुपर्छ भावना आयो हजुर।
आमाले पनि हेर्नुभयो त्यो भिडियो,
हेरेँ,
एकछिन हेरेँ,
कस्तो लाग्यो भन्नुहोस् त त्यो उमेरका मान्छेहरूले त्यसरी काम गरेको देख्दाखेरि?
पुरा हेरेकै छैन।
ए हजुर,
मैले एकछिन देखाएको थिएँ।
एकछिन मात्रै हेरेँ।
बुवाले अब हामी चाहिँ अहिले हाम्रो रन्जिताजीको प्लान अनुसार चाहिँ अहिले 7 लाख रुपियाँ चाहिँ हामी उठाउने र त्यो 7 लाख रुपियाँ उठाएर उहाँलाई घर बनाइदिने र भित्रको पनि सबै चिजहरू सेट गरिदिने भनेर उहाँले एउटा परिकल्पना गर्नुभएको छ।
हजुर
त्यो परिकल्पनाको पहिलो सहयोगी चाहिँ हजुर हुनुभएको छ। धेरै ठाउँबाट, देश संसारभरिबाट धेरै कमेन्टहरू आएको छ, पैसा दिन्छु भन्ने पनि हुनुहुन्छ होइन, तर पहिलो सहयोग चाहिँ हजुरका तर्फबाट आयो।
हजुर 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 खुसी लाग्यो यसरी मलाई पनि खुसी लाग्यो, यसरी दिन पाउँदाखेरि खुसी लाग्यो।
हामी चाहिँ एकदमै धेरै खुसी छौँ, त्यो भएर हजुरकै घर आइपुग्यौँ हामी चाहिँ। रन्जिताजी के भन्न चाहनुहुन्छ उहाँलाई?
बुवाले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि म चाहिँ यहाँ लुबुबाट म यति यति वर्षको छु, म हजुरहरूलाई सहयोग गर्छु, हजुरहरूको भिडियो हेरेर मलाई चाहिँ एकदमै मन छोयो भन्नुभयो है। अब 65 वर्षको उमेरको बुवाले अब हुन्छ नि त मान्छे त यो टाइममा अलिकति लोभ गर्ने, अब धार्मिक कुराहरूमा मात्रै आस्था राख्ने टाइमको एज हो नि त अहिलेको उमेर भनेको त उहाँको। अनि यस्तो सामाजिक काममा मन लागेको उहाँले एउटा इच्छा देखाउनु भयो। अनि मलाई चाहिँ एकदम बुवाको पनि माया लाग्यो नि, हुन्छ बुवा म आउँछु भनेर म आज बुवाको घरमा आएको छु। अहिले चाहिँ त्यस खुसी लाग्यो, बुवाले यो उमेरमा पनि एउटा सहयोगको भावना देखाउनु भयो, खुसी लाग्यो।
हजुर हजुर, अब के हस्तान्तरण गर्नुहुन्छ बुवाले? कति सहयोग गर्दै हुनुहुन्छ?
म अब मेरो आफ्नो तर्फबाट भन्नु, अब
हजुरको के हुन्छ भन्नु, बोल्नुहोस् बोल्नुहोस् बुवा।
यस्तो कार्यमा चाहिँ नि नेपालका हरेक ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनी अथवा नेपालीहरू मनकारी हुनुहुन्छ, सहयोग गर्नुहोस्। यस्तो दुःख जीवनमा बिताइरहेकालाई सहयोग आफूले जति सकेको धेरै थोरै कति सकिन्छ सहयोग गर्नुहोस्। लिनुभन्दा पनि दिनु एकदम आनन्द अनुभव आउँछ, आनन्द सुखी हुन्छ। त्यो सेयर त्यो अनुभव गर्नुहोस्। दिनु मात्रै राम्रो होइन, लिनु मात्रै राम्रो होइन, दिनु एकदम मजा आउँछ, खुसी आइन्छ। त्यो अनुभव गर्नुहोस्, सहयोग गर्नुहोस् सबै दाजुभाइ दिदीबहिनीहरूले।
दिनु चाहिँ ठुलो कुरा हो भन्ने।
दिनु चाहिँ ठुलो कुरा हो, त्यसमा खुसी होइन्छ। त्यही भएर चाहिँ सबैले सहयोग गर्नु भन्ने मेरो चाहिँ
हजुरको चाहिँ अनुरोध छ।
अनुरोध छ।
हजुर, हजुरले अहिले कति सहयोग गर्दै हुनुहुन्छ उहाँलाई?
अहिले म 20,000।
20,000 रुपियाँ चाहिँ सहयोग गर्दै। यो पहिलो सहयोग हो, एकदम खुसी लाग्यो।
हजुर
एउटा भिडियो बनाएर चितवनसम्म पुगेर उहाँहरूलाई घर बनाइदिने उद्देश्यका साथ एउटा हामीले जुन दुःख गरेका थियौँ र हजुरले त्यो दुःखलाई चाहिँ एकदमै इज्जत गरेको जस्तो फिल भइरहेछ मलाई चाहिँ, एकदम खुसी लागिरहेछ बुवा।
हजुर, मलाई पनि खुसी नै लागिरहेको छ यसरी दिन पाउँदाखेरि।
हजुर हजुर, अहिले चाहिँ अब रन्जिताजीले नै यसलाई ग्रहण गर्नुहुन्छ, किनभने उहाँहरूको नाममा खाता खोल्नलाई हामीले प्रयास गरेका थियौँ, तर उहाँहरूको नागरिकता नभएको भएर त्यो सम्भव भएन होइन।
हजुर हजुर हजुर
छिटै नै नागरिकता बनाउने अभियानमा पनि हामी छौँ र नागरिकता बनेपछि डेफिनेटली उहाँकै नाममा खाता बन्ला। अहिले चाहिँ हामी रन्जिताजीलाई नै हस्तान्तरण गरौँ। पहिलो सहयोग चाहिँ बुवाको तर्फबाट। ल बुवा, एकदमै धेरै खुसी लाग्यो।
हजुर, मलाई पनि खुसी लाग्यो।
हस्, हामी यो उहाँसम्म पुर्याउँछौँ।
हजुर
उहाँको घर बनाएको अपडेट पनि हामी भिडियोको थ्रुबाट दिन्छौँ।
हजुर,
हाम्रो च्यानललाई चाहिँ हजुरले हेरिराख्नु पर्यो। अनि त्यसपछि चाहिँ के
युट्युबमा मोबाइलमा आउँछ है,
युट्युबमा हेर्नु
हजुर युट्युबमा चाहिँ
विकास टिभी,
विकास टिभी।
हजुर यहाँ हेरिराखेपछि चाहिँ यो सबै डिटेलहरू चाहिँ आइरहेको छ।
विकास टिभी। हजुर,
र पहिलो सहयोग जसले गर्नुभयो उहाँको हामी घरमा छौँ र उहाँले चाहिँ हाम्रो जग राखिदिनु भएको छ। उतापट्टि घरको जग चाहिँ बसिसकेको छ। अब यो आर्थिक सहयोग गर्ने कुराको जग चाहिँ हजुरले राखिदिनु भयो, त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ। हजुर उहाँ आमा दुईजनासँग एकदम धेरै आभारी छौँ र उहाँहरूले सहयोग हस्तान्तरण गर्नुभएको छ।
खुसी छ।
अब चाहिँ मेरो तर्फबाट पनि म उहाँलाई अहिले एउटा 10,000 रुपियाँ छ, यो चाहिँ मेरो तर्फबाट। जस्तो अहिलेसम्म हामी 30,000 जम्मा गर्न सफल भयौँ होइन। अब चाहिँ हामी 6,70,000 जम्मा गर्छौँ। यो पैसा बाहेक 6,70,000 रुपियाँ जम्मा गर्छौँ र त्यो पैसाले चाहिँ कम्प्लिट रूपमा घर बनाउँछौँ, हामी घर सकाउँछौँ र उहाँहरूलाई त्यहाँ स्थानान्तरण गरेको सम्मको एकदमै डिटेल्सहरू चाहिँ तपाईँले विकासा टिभीमा पाउनुहुन्छ। अब अलिअलि अरू पनि विदेशबाट केही सहयोगहरू आएको छ भन्नुभएको छ, हजुरले चाहिँ सर र उहाँहरूको पनि नाम भनिदिनुहोस्, जहाँ कि जसलाई अब धेरैजनालाई यो नागरिकता उहाँको नभएको भएर, खाता नभएको भएर यो पैसा कहाँ जान्छ भन्ने खालको कन्फ्युजन पनि छ।
खाता नभएर कन्फ्युजन भयो,
त्यो भएर चाहिँ यो पनि प्रश्न।
त्यो पनि प्रश्न पारिदिनु।
हामीलाई चाहिँ दक्षिण कोरियाबाट हाल उहाँ चाहिँ उहाँको घर चाहिँ सङ्खुवा सभा होइन, अहिले उहाँ चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ कमल राई। उहाँले चाहिँ हामीलाई उहाँ कोरियाबाट नगद 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँले चाहिँ ब्याङ्कमा राखिदिनु भएको छ यो पैसा चाहिँ होइन।
ल, thank you so much Kamal sir है, Thank you so much.
उहाँलाई मेरो तर्फबाट पनि धन्यवाद।
हामी 40,000मा पुग्यौँ।
त्यसै गरी सुजन केसी हुनुहुन्छ, उहाँ चाहिँ साउथ कोरियामा हुनुहुन्छ, उहाँको घर चाहिँ बागलुङ हो। उहाँले पनि हामीलाई नगद 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी
ल, सुजन होइन,
सुजन केसी
सुजन केसी बागलुङको हुनुहुन्छ, साउथ कोरियामा हुनुहुन्छ।
अहिले चाहिँ हाल साउथ कोरियामा हुनुहुन्छ।
सुजन सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, 3,000 उहाँले दिनुभएको छ। यति हो होइन, टोटल 13,000 रुपियाँ चाहिँ हामीलाई इन्टरनेटको थ्रुबाट आयो।
हजुर हजुर,
20,000 रुपियाँ चाहिँ बुवाको तर्फबाट, 10,000 रुपियाँ चाहिँ मेरो तर्फबाट गरेर कुल कति भयो हाम्रो?
बुवाले 30, 40, 43,000।
43।
43,000। 43,000 रुपियाँ चाहिँ हाम्रो जम्मा भएको छ र अरू जम्मा भएको पैसाको पनि हामी भिडियो रिपोर्टहरू देखाउँछौँ।
हजुर,
र बुवाकोमा आइयो, बुवालाई चाहिँ नै धेरै धन्यवाद, फेरि एकचोटि धन्यवाद दिँदै Thank you so much बुवा।
धन्यवाद।
है। अहिले चाहिँ हामी सामा खुसीमा छौँ र सामा खुसीबाट चाहिँ एकदमै ठुलो खुसी आएको छ हामीलाई चाहिँ। नाम मात्रै सामा खुसी भएन कि हाम्रो चितवनको दिदी र भाइको लागि चाहिँ, र हामी सबैजना जो चाहिँ यो प्रोजेक्टमा यो सहयोग अभियानमा लागेका छौँ, हामी सबैका लागि एकदमै खुसीको कुरा छ। उहाँहरूको जुन प्लास्टर भएन, घर सर्न पाइरहनु भएको थिएन, त्यो पनि सल्भ भएको छ। सँगसँगै ग्यास चुलो किन्ने, त्यसपछि गएर अब सिलिन्डरहरू किन्नुपर्ने, त्यो पनि एकदमै ठुलो समस्या थियो। सँगसँगै गोपाल दाई फिल्मको क्रेजी हुनुहुन्थ्यो र फिल्म हेर्नलाई, टेलिभिजन हेर्नलाई पनि टेलिभिजन पनि पाउनु भएको छ। र दिदीले जुन दाउरा लिन जाँदाखेरि मैले त्यो जुन भिडियोमा देखाएको थिएँ, खाली खुट्टा उहाँ हिँडिरहनु भएको थियो, त्यो भिडियो हेरेर चाहिँ हाम्रो सरले चाहिँ उहाँलाई चप्पल जुत्ताहरू पनि आज गिफ्ट गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ देखाउन
चप्पल लाएर चाहिँ हिँड्नै जानुहुन्न कि खास चाहिँ।
ग्यास चुलो र ग्यास प्लस रासनको लागि पनि 15,000को व्यवस्था।
अनि सँगसँगै रासनको लागि चाहिँ पहिलो सहयोगका रूपमा चाहिँ 15,000 चाहिँ मैले बिर्सेछु, धेरै भयो क्या एकैचोटि।
पहिलो।
उहाँहरू हुनुहुन्छ, सबैलाई नमस्कार है।
नमस्कार, नमस्कार।
अहिले चाहिँ हामी सामा खुसीमा छौँ होइन।
पदम कुमार श्रेष्ठ सरको पसलमा, उहाँकै घर रहेछ यो।
पसलमा।
र त्यो सँगसँगै अर्को हाम्रो दुईजना सरहरू पनि हुन्छ। नमस्ते सर। नमस्ते यहाँ सबैजनालाई। र चितवनको दुईजना जुन दिदी र भाइको यो कथा चाहिँ मैले यसरी नै रेकर्ड गरेको थिएँ, त्यो रन्जिताजी उहाँहरूले गरेर। र अहिले दुईवटा भिडियो आइसके पछाडि चाहिँ हजुरले दुईवटा भिडियो हेर्नु।
मैले त्यो फेरि हेरिसकेँ, त्यो हेरेर मलाई एकदम मनमा लाग्यो होइन। अब मैले पनि के गर्छु, सबैले गरिरहेको छ, मलाई पनि भित्र गऱ्यो होइन, के गर्नुपर्छ भन्ने कुरा मनमा जागेर अनि सन्जिता बहिनीलाई फोन गरेर अनि सम्पर्कमा आएर यहाँसम्म कुरा आयो।
हजुर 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 हजुर। आज चाहिँ हजुरले चाहिँ के सपोर्ट गर्ने सोचिरहनु भएको छ उहाँहरूलाई चाहिँ, दिदीभाइलाई चाहिँ?
दिदीभाइले चाहिँ मैले चाहिँ क्यास चाहिँ मेरो होइन 15,000 यो के खर्च गर्न सामान यता किन्नलाई, अनि एउटा टिभी मनोरञ्जन, मान्छेलाई जमानामा मनोरञ्जन हो होइन, त्यसको लागि मैले 24 इन्चको टिभी र ग्यास चुल्हा र सिलिन्डर दिने मेरो इच्छा भयो, मनसा भयो।
हजुर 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 हजुर। मनसाय चाहिँ। ल हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरेर।
धन्यवाद तपाईँलाई पनि यहाँसम्म आइपुग्नु भयो होइन, हामीलाई खोज्दै आउनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर होइन, हामी त एकदम हजुरसँग आभारी छौँ, किनभने
यो कुरा चाहिँ सबै अरू अरू पनि कहाँ पनि पुगोस् होइन, त्यो दाजुभाइ छ नि, दिदी र भाइ, अरूहरूले पनि सहयोग होइन पाओस्।
हजुर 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 हजुर
र हामीले अब सम्पर्क त्यही त हो नि, एक अर्कालाई सम्पर्क गरेर भनेर यसै त हो नि होइन।
हजुर हजुर
अहिले त एकदम यो के अरे अनलाइन संसार जमाना छ, एक अर्कालाई चाहिँ भन्ने बित्तिकै
संसारको जमाना छ।
सहयोग गरेर। हजुर म हजुरहरूसँग कुरा गर्छु है। सर नमस्ते है फेरि एकचोटि।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ सर?
लक्ष्मी किशोर श्रेष्ठ।
सामाजिक सेवामा क्रियाशील हुनुहुन्छ।
समाजसेवामा
हजुरहरूले पनि उहाँहरूलाई सपोर्ट गर्ने एउटा मनसाय देखाउनु भएको छ। हजुरहरूले चाहिँ के सपोर्ट गर्न सोचिरहनु?
अब प्लास्टर गरेको देखिनँ मैले, प्लास्टर गरिदिउँ भन्ने लाग्यो मलाई।
त्यो घरलाई चाहिँ प्लास्टर गरिदिने।
अब घरलाई प्लास्टर गरिदिउँ,
हजुर ल सरलाई thank you so much, एकदम खुसी लागिरहेको छ। यो कहिले सकाउँला, कहिले हस्तान्तरण गराउँला, कहिले उहाँहरूको घर बन्ला, यो एकदमै हामी केही समयदेखि एकदमै ठुलो तनावमा थियौँ होइन।
ठिकै छ। अब यसरी उसले भनेर थाहा पायौँ हामीले, यहाँ देखायो, अनि मैले पनि अब ठिकै छ, प्लास्टर गरिदिउँ एउटा।
हजुर जस अब चाहिँ हाम्रो गोपाल दाईको र दिदीकोमा टिभी पनि हुने भयो, ग्यास पनि हुने भयो, घर प्लास्टर पनि हुने भयो।
ल
आजको उपलब्धि चाहिँ होइन हजुरहरूले चाहिँ यति चाहिँ गरिदिनु भयो
ल
हुन्छ।
धन्यवाद।
है।
हस् हस्।
हुन्छ,
ल पैसा दिनु।
ए
यो सामान चाहिँ
सामान
सामान चाहिँ हामी यहीँबाट रिसिभ गरेर लिएर।
पिकअप गर्छ यहीँबाट, सामान देखाउने नि।
हजुर यो टिभी
हुन्छ कि भोलि ल्याइदिउँ कि के?
ए
होइन, हुन्छ, हामी अहिले उसमा जान्छौँ।
क्यास चाहिँ यो सामान सबै खाद्यान्न सामग्रीहरू यसो खाता सादा
हस् ल
होइन, उसले दिन्छ, उसकै हो, सबै उसले दिने हो।
खानुलाई। ए
ल
ल
अनि मेरो जुत्ताहरू, बहिनीहरूलाई जुत्ताहरू, जुत्ता चप्पल पनि यसो लाउनुलाई
यहाँ
ए
होइन, बेजार खाली खुट्टा छ होइन।
हजुर
अनि
त्यो दिदी चाहिँ बिचरा खाली खुट्टै हिँड्नु हुँदो रहेछ धेरै।
त्यसमा पनि यसो मलाई लाग्यो, जुत्ता मोजा सबै यहाँ राख्दैछ होइन, ठुलै राख्दैछ, प्लास्टिक पुग्दैन ठुलो।
हजुर
बहिनीहरूले चाहिँ यो चप्पल
त्यस्तो रङसङ उ गर्नु पऱ्यो भने त म त्यहीँ भनिदिन्थेँ नारायणघाटमा,
प्लास्टरको लागि
हजुर, यो चप्पल खाली खुट्टा छ है
यहाँदेखि खोजेर जानु।
सबै मैले यहीँ किनेर नखोजु, मैले टाइम त्यस्तै भयो।
होइन, हो
त्यहाँ मेरो भतिजो थियो
प्लास्टिकहरू
ए, कहाँ नारायणघाटमा कहाँनिर भन्नुहोस् त?
यसको मेन म एक्चुअली म पनि 15-20 वर्ष भयो नारायणघाट।
म ग्यास चुल्हा, ग्यास चाहिँ यहाँ ल्याइदिन्छु।
हुन्छ ल्याइदिनु।
ठुलो ठुलो पसल छ।
अब चाहिँ दिदीलाई चप्पल, गोपाल दाईलाई चप्पल, जुत्ता मोजा,
गोपाललाई जुत्ता मोजा
यो टिभी यसो देखाइदिनु
टिभी यस्तो छ। टिभी चाहिँ एलइडी टिभी। जस अब फिल्मको एकदमै सोखिन हुनुहुन्छ गोपाल दाई। खासमा हामीले टिभीको केसमा चाहिँ के भनेको थियौँ भने अब हामी त बेसिक चिज सपोर्ट गर्ने हो होइन, टिभी चाहिँ अलिकति अब यो
मेन नै त्यो खास
हाइफाई।
लग्जरीको चिजहरू भनेको।
इन्टरटेनको चिज हो त, त्यो पनि चाहिन्छ नै हो,
अनि हाम्रो पदम सरले चाहिँ के भन्नुभयो भने होइन आजकलको जमानामा चाहिँ उहाँहरूलाई पनि त हेर्न रहर हुन्छ नि।
फेरि गाग्रा सारा काटेर होइन जङ्गल जानु नपरोस् भन्ने हिसाबले चाहिँ ग्यास चुल्हाको व्यवस्था होस्।
नपरोस् भनेर ग्यास र सिलिन्डर
के भयो भने फेरि हामी छँदैछौँ होइन
हजुर
चुलो खाइ
चुल्हा। अब पछि म अर्को केही म आउँदाखेरि नयाँ चुल्हा ल्याइदिन्छु,
पछि त्यहीँ
हस् हस् हुन्छ ल, एकदमै धेरै खुसी लाग्यो हजुरहरूसँग भेटेर चाहिँ है।
त्यहीँबाट ल्याइदिन्छु।
हामीलाई धेरै खुसी लाग्यो तपाईँले यति सहयोग गर्नुभएको छ, यति राम्रो।
यहाँसम्म दुःख गरेर आउनुभयो होइन।
हजुर
अब उहाँ हुनुहुन्छ, हामी छ, अरूहरूलाई पनि म रिक्वेस्ट गर्छु होइन,
हजुर
भोलि हाम्रो मिटिङ पनि छ, हामी बनाउँला, के गरौँला।
जसो बाथरुम बनाउने ठाउँ छ नि।
हस् हुन्छ, हस् हस्, thank you so much.
है ल।
हस् नमस्ते, फेरि भेटौँला। हस् हस्।
हुन्छ, धन्यवाद।
छोडिदिनु, उहाँ भाइले लग्नुहोस् कि त्यो छोडिदिनु।
चितवनको दुईजना दिदी र भाइको जुन एउटा कथा छ त्यसलाई विकासा टिभीले लगातार फिचर गरिरहेको छौँ हामीले र सहयोगका बारेमा पनि र उहाँका लागि जति पनि पैसा कलेक्ट हुन्छ त्यो कलेक्ट भएको पैसाको बारेमा पनि म विभिन्न भिडियोजहरू बनाउँदै जानेछु र तपाईँहरूलाई पनि यदि सहयोग गर्न मन छ र उहाँलाई तपाईँ साँच्चै नै सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट मात्रै गर्ने होइन कि जस्तो कमेन्टमा मैले डिस्क्रिप्सनमा पनि राखिरहेको छु रन्जिताजीको नम्बर, त्यस्तै गरी उहाँको प्राइम ब्याङ्कको अकाउन्ट नम्बर पनि छ, त्यसमा गएर चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। एकदम निर्धक्क भएर एउटा चाहिँ डिसेबल दुईजना दिदीभाइ हुनुहुन्छ, डिसेबल पर्सनहरू हुनुहुन्छ, उहाँहरूको सहयोगका लागि तपाईँ पनि आफ्नो मन खोलेर सपोर्ट चाहिँ गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्छ र यो भिडियो धेरै मान्छेहरू माझमा पुर्याउन र चितवनको दिदी र भाइलाई सहयोग गराउनका लागि तपाईँले लाइक, कमेन्ट र सेयर चाहिँ गर्नुपर्ने हुन्छ। र विकासा टिभीको कन्टेन्टहरू तपाईँलाई राम्रो लाग्छ भने चाहिँ कृपया विकासा टिभीलाई सब्सक्राइब गर्नुहोला। Thank you so much for watching Bikasa TV. र दिदीभाइको सहयोगका लागि तपाईँले पनि आफ्नो ठाउँबाट गर्न सक्ने सपोर्ट चाहिँ गरिदिनु होला। जय नेपाल। जहाँ हुनुहुन्छ एकदम राम्रोसँग बस्नुहोला, खुसी रहनुहोला र आफ्नो जीवनलाई चाहिँ सहज ढङ्गले चाहिँ बिताउनुहोला। Be happy, take care, bye bye. उहाँलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई रन्जिता गुरुङ 01800227GL prime ब्याङ्कको यो खाता नम्बर रहेको छ रन्जिता गुरुङको, यसमा रकम तपाईँले राखिदिन सक्नुहुन्छ। यसै गरी अन्य कुनै थप जानकारी तपाईँलाई लिन मन छ दिदी र भाइका बारेमा भने तपाईँले उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 9851053676। यो नम्बरमा तपाईँले उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ र दिदी र भाइको सहयोगका लागि आफ्ना तर्फबाट गर्न सक्ने अमूल्य योगदान तपाईँले दिन सक्नुहुन्छ। उहाँलाई फोन गरेर यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै सामग्री हेर्नका लागि विकासा टिभीलाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।